यो एक्सर्साइज 7.1 ट्रान्सफर्मेसनको क्वेसन नम्बर यो 3 को ए हो है। यहाँनिर यो क्वेसन दिएको छन्, शीर्ष बिन्दुहरू, एउटा त्रिभुजका शीर्ष बिन्दुहरू दिएको छन्। यहाँनिर शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क हो 2 -1, बी को निर्देशाङ्क 2 1 र सी को निर्देशाङ्क 4 -1 भएको त्रिभुज एबिसी लाई पहिलो रेखा y minus x बराबर 0 मा परावर्तन गर्नुहोस्। प्राप्त प्रतिबिम्बलाई पुनः उद्गम बिन्दुको वरिपरि अर्ध परिक्रमण गराउनुहोस् र प्राप्त अन्तिम प्रतिबिम्ब A double dash B double dash C double dash र ट्रायङ्गल एबिसी लाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। पहिला यहाँनिर दिएको यो एउटा त्रिभुजका तीनवटा शीर्ष बिन्दुहरू रहेका छन् है। अब यो तीनवटा शीर्ष बिन्दुहरूलाई कुन रेखामा परावर्तन गराउनु छन्? Y minus यो केमा? एक्समा। त्यसलाई यसरी चेन्ज गरिदिनुहोस्। यो माइनसलाई के गर्ने? साइड चेन्ज गरिदियो भने यो के हुन्छ? प्लस, यानि y बराबर एक्समा के गर्नु छन्? परावर्तन गराउनु छ है। यहाँनिर लेख्ने कुनै बिन्दु एक्स वाईलाई y बराबर एक्समा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब कति हुन्छ? Y x। अब यो सबै यहाँनिर ए को कोअर्डिनेट यो कति हो? 2 माइनस यो कति? 1। y बराबर यहाँनिर यो कति लेख्ने? एक्स लेख्ने है। यो एक्स हो र यो के हो? वाई हो। यो एक्स कोअर्डिनेट हो र यो कुन कोअर्डिनेट हो? Y coordinate. यहाँनिर हेर्नु त दुईटीको स्थान त यहाँनिर परिवर्तन भएको छन्। त यो एक्स र वाई को ठाउँमा यहाँनिर यो कति राख्ने? यो ए छ भने यहाँनिर ए ड्यास लेख्नुहोस्। यो एक्स र वाई, वाई को ठाउँमा यहाँनिर यो -1 लेख्नुहोस् र एक्स को ठाउँमा यो कति लेख्ने? 2। सिमिलरली है, यो बी कोअर्डिनेट यो 2 1 रहेको छ है। रेखा y बराबर x मा के गर्नु छ? परावर्तन गराउनु छ भने यसको प्राप्त प्रतिबिम्ब यो एक्स र यो के हो? y। त यहाँनिर यो y अगाडि आएको छ, y को ठाउँमा यहाँनिर यो कति लेख्ने? 1 र x को ठाउँमा यो कति लेख्ने? 2। त्यसपछि यो c को कोअर्डिनेट यहाँनिर दिएको छन् 4 माइनस यो कति? 1। y बराबर यो x, यो c dash है। यो x को कोअर्डिनेट हो र यो के को कोअर्डिनेट हो? y को कोअर्डिनेट है। y को ठाउँमा यहाँनिर यो कति ल्याएर राख्ने? -1 र x को कोअर्डिनेटलाई यो कहाँनिर? x को ठाउँमा यहाँनिर यो 4 लेख्ने। अब यो प्राप्त प्रतिबिम्ब ए ड्यास बी ड्यास र यो सी ड्यास, यो प्राप्त प्रतिबिम्बलाई फेरि कति डिग्रीमा परिक्रमण गराउनु छन्? उद्गम बिन्दु वरिपरिको अर्ध परिक्रमण, अर्ध परिक्रमण कसलाई? यो ए ड्यास बी ड्यास र यो सी ड्यासलाई। यहाँनिर लेख्ने फेरि कुनै बिन्दु एक्स वाईलाई उद्गम बिन्दुको मतलब केन्द्रबिन्दु यो कति? 0। अर्ध परिक्रमणको मतलब कति डिग्री बुझ्ने? 180 डिग्री बुझ्ने। यहाँनिर 180 डिग्री लेख्ने। 180 डिग्रीमा परिक्रमण गरायो भने प्राप्त प्रतिबिम्ब माइनस एक्स माइनस यो कति हुन्छ? वाई हुन्छ। अब यो कुन प्रतिबिम्बलाई? ए ड्यास बी ड्यास र यो सी ड्यासलाई। यहाँनिर यो ए ड्यास निकाल्नुहोस्। ए ड्यासको कोअर्डिनेट यहाँनिर यो कति निकालेको? -1, त्यसपछि यो कति? 2। कति डिग्रीमा परिक्रमण गराउनु छन्? केन्द्रबिन्दु 0 र 180 डिग्रीमा। यो ए ड्यास छ भने यहाँनिर यो के गर्ने? ए डबल ड्यास। अब यो कन्डिसनमा यसलाई एक्स बुझ्ने र यसलाई के बुझ्ने? वाई बुझ्ने। यो why x यसलाई नबुझ्ने, यसलाई अब के बुझ्ने? एक्स र यो कति? वाई। त यो सुरुको यहाँ हेर्नु त यो एक्सको माइनस छन्, यो माइनस छन्, यो दुइटै माइनस मिलेर माइनस माइनस मल्टिप्लाई भयो भने के हुन्छन्? प्लस। यानि एक्सको कोअर्डिनेट भयो +1 र वाईको यहाँनिर हेर्नु त यो माइनस छन् र यो कति हो? प्लस। त यहाँनिर यो 2 लेख्नुहोस्। त्यसै गरी यहाँबाट यो बी ड्यासको कोअर्डिनेट यहाँनिर 1, त्यसपछि यो कति? 2। यसको यो केन्द्रबिन्दु यो 0, त्यसपछि 180 डिग्रीमा के गर्नु छन्? परिक्रमण गराउनु छन्। प्राप्त प्रतिबिम्ब है, यो एक्स र यो के भयो? वाई। त एक्सको अगाडि यहाँनिर यो माइनस छन् र एक्स कोअर्डिनेट यहाँनिर 1, वाईको अगाडि यहाँनिर माइनस छ, माइनस लेख्नुहोस् र वाईको कोअर्डिनेटको ठाउँमा यो कति लेख्नुहोस्? 2 लेखिदिने। त्यसै गरी यो सी है, सीको कोअर्डिनेट -1, त्यसपछि यो कति? 4। कति डिग्रीमा? केन्द्रबिन्दु 0 र 180 डिग्रीमा यसलाई पनि के गर्नु छन्? परिक्रमण गराउनु छ नि। यहाँनिर लेख्ने यो सी डबल ड्यास, यो एक्स हो र यो के हो? वाई। त यो माइनस र यो माइनस यो दुइटै मल्टिप्लाई भयो भने के हुन्छ? प्लस। त्यसपछि एक्स कोअर्डिनेट यहाँनिर यो कति? 1 र वाईको अगाडि यहाँनिर यो माइनस छन्, त्यसपछि वाईको कोअर्डिनेट यहाँनिर यो के हुन्छन्? 4 हुन्छ। अब यहाँबाट यो प्राप्त प्रतिबिम्ब A double dash B double dash C double dash, त्यसपछि ए बी सीलाई केमा देखाउनु छन्? लेखाचित्रमा देखाउनु छन्। त्यहाँनिर लेखिदिने अत ए को कोअर्डिनेट -2 -1, बी को कोअर्डिनेट 2 1, सी को कोअर्डिनेट 4 -1 तथा प्राप्त प्रतिबिम्ब A double dash 1 -2, B double dash -1 -2, C double dash 1 -4 लाई लेखाचित्रमा देखाउँदा है। अब यसलाई के गर्नुस्, यो ABC A double dash B double dash र यो सी डबल ड्यासलाई के गर्ने, ग्राफमा देखाउने। त्यसको लागि यहाँनिर के गर्नुस्, एउटा यो भर्टिकल लाइन के गर्नुस्, ड्र गर्नुस्, त्यसपछि एउटा यो होरिजेन्टल लाइन है। यो याक्स हुन्छन्, यसलाई याक्स ड्यास मानिदिनुस्, यो वाई र यो why dash, र यो काटेको ठाउँ जुन हुन्छ नि यो के हुन्छन्, उद्गम बिन्दु हुन्छ। यसमा हेर्नुहोस् त, यो सबैभन्दा हाइएस्ट पोइन्ट यसमा कति आएको छ, 4 हो है। चारैतिरको कोअर्डिनेट कति गरिदिनुहोस्, यहाँनिर यो 4 मानिदिनुहोस्, 1 2 3 4, 4 भन्दा बढी हुनु पर्यो तर 4 भन्दा कम हुनु परेन है। अब यहाँनिर हेर्नुहोस्, एबिसी फर्स्ट यहाँनिर दिएको यो त्रिभुजको शीर्षबिन्दु एबी, त्यसपछि यो कति सी। त्यहाँनिर हेर्नु त ए को कोअर्डिनेट यहाँनिर दिएको छ यो 2, त्यसपछि यो कति -1। त एक्स बराबर कति बुझ्ने, 2 बुझ्ने, वाइ बराबर कति बुझ्ने, -1। त यो 2 को अगाडि छैन भने हामीले के बुझ्नु पर्यो, प्लस, यानि एक्सको मान प्लस वाइको मान माइनस। मैले सिकाएको छु एक्सको मान प्लस यसमा आउँछन् र वाइको मान माइनस यसमा आउँछन् है। र एक्सको मान प्लस माथि जान्छन् र एक्सको मान माइनस यो बायाँतिर आउँछन् है। त एक्सको मान प्लस 2 हो, त्यहाँनिर काउन्ट गर्नुहोस्, यो 0 पछि 1, त्यसपछि यो कति 2, वाइको मान -1, त यो माइनस, यसको ठ्याक्कै यो सामने ल्याएर यहाँनिर के गर्नुहोस्, एउटा थोप्लो दिनुहोस् है। यो कसको कोअर्डिनेट हो, ए को, यो 2 र यो माइनस यो कति 1। त्यसै गरी यहाँनिर हेर्नुहोस् यो बी को कोअर्डिनेट यहाँनिर यो 2, त्यसपछि यो कति 1, यानि एक्स बराबर यो 2, वाई बराबर यो कति, एक्सको कोअर्डिनेट पनि प्लस हो र वाइको कोअर्डिनेट पनि के छ, प्लस छ। त एक्स कोअर्डिनेट प्लस यसमा र why coordinate plus हामी के गर्छौँ, माथि काउन्ट गर्छौँ। त एक्स कोअर्डिनेटको भ्यालु यहाँनिर कति हो, 2 हो, वाइ कोअर्डिनेटको भ्यालु यो कति हो, 1 छ। त्यहाँनिर काउन्ट गर्ने 1, त्यसपछि यो कति 2, र यो why coordinate यो प्लस 1 छ, ठ्याक्कै यसको सामनेमा ल्याएर एउटा के गर्नुहोस्, थोप्लो दिनुहोस्, यहाँनिर यो बी लेख्ने, यो 2, त्यसपछि यो कति 1 हो है। त्यसै गरी यहाँनिर यो सी हेर्नुहोस्, सी कोअर्डिनेट हो यो 4, माइनस यो कति 1, त एक्स बराबर यहाँनिर कति बुझ्ने 4 र वाइ बराबर यो कति -1। त एक्सको अगाडि यानि एक्स कोअर्डिनेटको अगाडि केही चिन्ह दिएको छैन भने के बुझ्ने, प्लस बुझ्ने, यानि एक्स कोअर्डिनेट के हो, प्लस हो, why coordinate के हो, माइनस। त एक्स कोअर्डिनेट प्लस हामी यसमा काउन्ट गर्छौँ र why coordinate minus हामी यसमा काउन्ट गर्ने। त एक्स कोअर्डिनेट बराबर यो 4 छ र why coordinate बराबर यो कति -1। त प्लस पहिला एक्सको कोअर्डिनेटको काउन्ट गर्नुहोस्, 1 2 3 4, त्यसपछि why coordinate यही न हो माइनस, यहाँनिर हेर्नु त 1 हो, त यो 1 को यो सामने ल्याएर यहाँनिर के गर्नुहोस्, राखिदिनुहोस् है। यो सी कोअर्डिनेट यो 4 -1, यो त ए थियो 2, यो माइनस यो कति 1, सबैलाई के गर्ने, जोडिदिने है। यसलाई यसरी जोडिदिनुहोस्, यो फर्स्ट भयो। अब प्राप्त प्रतिबिम्ब यहाँनिर हेर्नुहोस् त A double dash B double dash, त्यसपछि यहाँनिर यो कति दिएको छन्, सी डबल ड्यास। अब यिनीहरूलाई पनि के गर्ने, यही ग्राफमा राख्ने है। ए डबल ड्यासको कोअर्डिनेट छन् यहाँनिर 1 माइनस यो कति 2, यानि एक्स बराबर हामी कति बुझ्ने 1 र वाइ बराबर यो कति भने -2, त्यसको अगाडि केही चिन्ह छैन भने के बुझ्ने प्लस 1, यानि एक्स बराबर यो प्लस 1, वाइ बराबर यो माइनस यो कति 2, यानि एक्स बराबर प्लस छ भने हामी यो कतातिर राइटतिर काउन्ट गर्ने, वाइ बराबर यो माइनसमा छ भने यो कतातिर तलतिर। त एक्सको मान यो प्लस त्यही नै 1 हो 1, त्यसपछि वाइको मान -2 1, त्यसपछि यो कति 2, ठ्याक्कै यसको सामनेमा ल्याएर यहाँनिर के गर्नुहोस् यो लेख्नु, यो भयो कति ए डबल ड्यास 1 माइनस यो कति 2। त्यसै गरी यहाँनिर नेक्स्ट पोइन्ट हो बी डबल ड्यास -1 माइनस यो कति 2, त एक्स बराबर यो -1 वाई बराबर माइनस यो कति 2, यानि एक्स कोअर्डिनेट पनि -1 हो र वाई कोअर्डिनेट पनि माइनस यो कति हो 2। एक्स कोअर्डिनेट माइनस छ भने यो कतातिर काउन्ट गर्ने लेफ्टमा, र वाई कोअर्डिनेट माइनस छ भने यो कतातिर तलतिर। एक्स कोअर्डिनेट -1 को मतलब यो -1 भयो, वाई कोअर्डिनेट -2 1, त्यसपछि यो कति 2, त्यसको सामने ल्याएर यहाँनिर के गर्नुहोस् एउटा यो थोप्लो दिनुहोस्, यहाँनिर लेख्ने बी डबल ड्यास -1 माइनस यो कति 2 भयो है। त्यसै गरी यो सी डबल ड्यास यहाँ हेर्नु त यो 1 माइनस यो कति 4 हो है, यानि एक्स बराबर 1 वाई बराबर यो माइनस यो कति 4, एक्स बराबर 1 को मतलब एक्स बराबर +1 वाई बराबर माइनस यो कति 4, त एक्स बराबर यो +1 यही भयो र वाई बराबर -4, त 1 2 3 4 यहाँनिर यसको 1 को सामनेमा ल्याएर यहाँनिर के गर्नुहोस् एउटा थोप्लो दिनुहोस्, यहाँनिर लेख्नुहोस् सी डबल ड्यास 1 माइनस यो कति 4, यो सबैले अब के गर्ने सबैलाई के गर्ने अब जोड्ने है। यही यसको ग्राफ हो र यही यसको एन्सर हो है। यो क्वेसन नम्बर यो 3 को बी हो है। शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क 1 2, बी को निर्देशाङ्क 4 -1, सी को निर्देशाङ्क 2 5 भएको त्रिभुजलाई क्रमशः रेखा एक्स बराबर -3 र वाई बराबर 4 मा परावर्तन गरिएको छ। उक्त संयुक्त स्थानान्तरणबाट प्राप्त प्रतिबिम्ब triangle A double dash B double dash C double dash र यो ट्रायंगल एबिसी लाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। पहिला यो दिएको यो त्रिभुजको जुन तीनवटा यो शीर्ष बिन्दुहरू जुन छ नि एक्स बराबर -3 मा के गर्न्छन् परावर्तन गराउँछन् र यो प्राप्त प्रतिबिम्बलाई वाई बराबर यो 4 मा परावर्तन गराई प्राप्त प्रतिबिम्बहरू जुन हुन्छ नि त्यो प्रतिबिम्बलाई कहाँनिर देखाउनु छ लेखाचित्रमा देखाउनु छ। पहिला यहाँनिर लेख्ने कुनै बिन्दु एक्स वाईलाई यो एक्स बराबर 3 को मतलब हुन्छ नि एक्स बराबर यो कति एच, एक्स बराबर एच मा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब 2h minus x y, ए को कोअर्डिनेट यहाँनिर लेख्ने 1 2 एक्स बराबर एच को ठाउँमा यहाँनिर यो कति लेख्ने -3 ए ड्यास यो 2 इन्टु एच को ठाउँमा यो कति लेख्नुहोस् माइनस यो कति 3, त्यसपछि माइनस यो एक्स कोअर्डिनेट यहाँनिर कति बुझ्ने 1 लाई बुझ्ने है र वाई कोअर्डिनेट यो कसलाई बुझ्ने यो 2 लाई। यसलाई क्यालकुलेसन गरिदिनुहोस् है। यो -3 र यो 2 लाई के गर्ने मल्टिप्लाई गर्ने है। यो -3 र यो -2 लाई मल्टिप्लाई गर्यो भने माइनस यो कति हुन्छ 6 र यो -6 मा -1 जोडिदियो भने यो माइनस यो कति हुन्छ त्यसपछि यो कति 2। नेक्स्ट पोइन्ट यहाँनिर यो बी हो 4 -1 रेखा एक्स बराबर केमा -3 मा, त्यहाँनिर यो बी ड्यास लेख्ने है, यो 2 जस्ता त्यस्तै लेख्नुहोस्। पुनः एच को ठाउँमा यहाँनिर यो कति लेख्ने -3, त्यसपछि यो माइनस एक्स कोअर्डिनेट, एक्स कोअर्डिनेट यो कति हो 4, यानि एक्स कोअर्डिनेटको ठाउँमा यो 4 लेख्ने र वाई कोअर्डिनेट यहाँनिर कति लेख्ने -1 बी ड्यास। यसलाई गुणन गरिदिनुहोस् है। -3 ले यो 2 मा गुणन गर्नुहोस् माइनस यो 6 र यो -4 एड गरिदियो भने यो माइनस कति हुन्छ 10 र यो माइनस यो कति हुन्छन् 1 हुन्छन् है। त्यसपछि यो सी कोअर्डिनेट यो कति दिएको छन् 2 यो 5 है। एक्स इक्वल टु माइनस यो कति 3 सी ड्यास, यहाँनिर यो 2 एच को ठाउँमा यो कति राख्ने माइनस यो 3, त्यसपछि यो माइनस एक्स कोअर्डिनेट यो कति पुट गर्ने 2, त्यसपछि वाई कोअर्डिनेट यहाँनिर यो कति लेख्ने 5 है सी ड्यास। यसलाई गुणन गरिदिनुहोस्, माइनस यो कति हुन्छन् 6, माइनस 2 एड गरिदिनुहोस् यो माइनस 8 हुन्छन्, त्यसपछि यहाँनिर यो कति 5। अब यो ए ड्यास बी ड्यास र यो सी ड्यास जुन यो प्राप्त प्रतिबिम्ब जुन छ नि पुनः यो कति रेखा वाई बराबर एक्समा परावर्तन गराउनु छन्। यहाँनिर लेख्ने एगेन फेरि कुनै बिन्दु एक्स वाईलाई यहाँनिर वाई बराबर 4 दिएको छन्, यहाँनिर वाई बराबर यो कति लेख्ने एच, त्यसको यो प्राप्त प्रतिबिम्ब एक्स 2h minus यो कति हुन्छ वाई हुन्छन् है, 2h minus y कुन यो प्राप्त प्रतिबिम्ब कुन हो? ए ड्यास, यो माइनस यो 7, त्यसपछि यो कति? 2। वाई बराबर, यहाँ वाई बराबर एच को मतलब यो पोइन्ट कति राख्ने? 4 राख्ने। एच को ठाउँमा कति राख्ने? 4। यो ए ड्यास हो, यहाँनिर के भन्ने? ए डबल ड्यास। यो एक्स कोअर्डिनेट हो र यो वाई कोअर्डिनेट हो। एक्स को ठाउँमा यो माइनस 7, यो 2 जस्ताको त्यस्तै राख्नुहोस्, एच को ठाउँमा यो कति राख्नुहोस्? 4, माइनस वाई कोअर्डिनेट यहाँनिर यो कति राख्ने? 2 राख्ने। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गरिदिनुहोस्। यो माइनस यो कति भयो? 7। यो 2 र यो 4 लाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। यो 2 र यो 4 लाई मल्टिप्लाई गर्यो भने 8, 8बाट 2 लाई के गर्नुहोस्? घटाइदिनुहोस्। यो कति हुन्छ? 6 हुन्छ नै। बी ड्यास, बी कोअर्डिनेट हो माइनस 10, यो माइनस यो कति? 1। वाई बराबर यहाँनिर यो कति लेख्ने? 4, यहाँनिर लेख्ने बी डबल ड्यास। त यो एक्स कोअर्डिनेट र यो कुन कोअर्डिनेट? Why. त यसलाई के गर्ने? यहाँनिर लेख्ने है। त यो एक्स कोअर्डिनेटको मतलब यो माइनस यहाँनिर यो कति भयो? 10, यो 2 जस्ताको त्यस्तै, यो एचको ठाउँमा यहाँनिर कति राख्ने? 4, त्यसपछि यो माइनस why कोअर्डिनेटको ठाउँमा यहाँनिर यो कति दिएको छ? माइनस 1 दिएको छन् है। यो त माइनस छँदैछन्, यो माइनस 1 हो। त यो माइनस र यो माइनस गुणन भएर यहाँनिर के हुन्छन्? प्लस 1, र यो एचको ठाउँमा यहाँनिर कति राख्ने? 4 हो यो। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गरिदिनुहोस्। यो माइनस यो कति भयो? 10 भयो। 4 2 जा 8 र 1 8 गरिदिनुहोस्, यो कति भयो? 9 भयो। त्यसपछि यो सी ड्यास माइनस 8, त्यसपछि यो कति? 5। वाई बराबर यो कति हो? 4। यहाँनिर लेख्ने यो सी डबल ड्यास। यो एक्स कोअर्डिनेट हो र यो कुन कोअर्डिनेट हो? वाई कोअर्डिनेट है। त एक्सको ठाउँमा यहाँनिर यो कति राख्ने? माइनस 8, त्यसपछि यो 2 जस्ताको त्यस्तै, त्यसपछि इन्टु एच, एचको ठाउँमा यो कति राख्ने? 4, त्यसपछि यो माइनस why coordinate यहाँनिर कति दिएको छन्? 5, यहाँनिर यो कति राख्ने? 5। सी डबल ड्यास माइनस 8, यो 4 2 जा 8, 8बाट यो 5 घटाइदिनुहोस्, यो कति हुन्छ? 3। त लेख्ने हेन्स अत कुन कुन यो ए को कोअर्डिनेट यो 1 2, यो बी को कोअर्डिनेट 4 माइनस 1 र यो सी को कोअर्डिनेट 2 5 तथा प्राप्त प्रतिबिम्बहरू A double dash minus 7 6, B double dash minus 10 9, C double dash minus 8 3 लाई लेखाचित्रमा देखाउँदा है। अघि जुन हामीले क्वेसन नम्बर यो 3 को बीमा जसरी लेखाचित्रमा देखायौँ नि, यसै गरी यसलाई पनि के गर्ने? देखाउने। Do your self. यसको एन्सर ब्रो यही हो है। यो क्वेसन नम्बर 3 को सी है। ट्रायङ्गल एमएनपी का शीर्षबिन्दुहरू एम को निर्देशाङ्क 1 2, एन को निर्देशाङ्क दिएको छन् 3 1 र पी को निर्देशाङ्क 2 3 को प्रतिबिम्ब उद्गम बिन्दुको वरिपरि 90 डिग्री घनात्मक परिक्रमण अनुसार पत्ता लगाउनुहोस्। कति डिग्रीमा निकाल्नु छ? पहिला घुमाउनु छ यसलाई 90 डिग्रीमा। त्यसपछि प्राप्त प्रतिबिम्बलाई पुनः -1 2 केन्द्र र नापो यानि स्केल फ्याक्टर 2 भएको विस्तारद्वारा विस्तारीकरण गर्नुहोस् र अन्तिम प्रतिबिम्ब M double dash, N double dash, P double dash र वस्तु यानि ट्रायङ्गल एमएनपीलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। पहिला यहाँनिर दिएको यो त्रिभुज एमएन र यो एमएन र यो पी हो है। एमएन र यो पी को निर्देशाङ्कलाई कति डिग्रीमा परिक्रमण गराउनु छ? 90 डिग्रीमा। कति डिग्रीमा? 90 डिग्रीमा। उद्गम बिन्दु भनेको छ भने 0, 90 को मतलब यो प्लस 90 डिग्री। त प्लस 90 डिग्रीमा परिक्रमण गरायो भने प्राप्त प्रतिबिम्ब कति हुन्छ? Minus y x. यमको कोअर्डिनेट हो यहाँनिर 1 1, यो 0, कति डिग्रीमा परिक्रमण गराउनु छ? 90 डिग्री। यम ड्यास है, यो यक्सको निर्देशाङ्क हो र यो निर्देशाङ्क कसको हो? वाइको है। यो यक्स र यो कसको हो? वाइको। त वाइको ठाउँमा वाइको ल्याएर राख्नुहोस्, यहाँनिर यो माइनस माइनस लेख्नुहोस्, वाइको निर्देशाङ्क यो 1 र यक्सको निर्देशाङ्क यो कति? 1। एनको कोअर्डिनेट हो 3 1, केन्द्रबिन्दु 0 र यो प्लस कति डिग्री?
90 डिग्रीमा है। एन ड्यास है, यो एक्स कोअर्डिनेट हो र यो कुन कोअर्डिनेट हो? वाई। त वाई को अगाडि यो माइनस छ माइनस, यहाँनिर वाई को निर्देशाङ्क कति राख्ने? 1, र एक्स को कोअर्डिनेट कहाँ कति राख्ने? 3। त्यसै गरी यो पी को कोअर्डिनेट दिएको छन् 2 र यो 3 है। कति डिग्रीमा परिक्रमण गराउनु छन्? केन्द्रबिन्दु 0 र प्लस 90 डिग्रीमा है। यसको यो प्राप्त प्रतिबिम्ब यो वाई, त एक्स र यो कति हो? वाई। यो एक्स र यो कति हो? वाई। त वाई को अगाडि यो माइनस माइनस लेख्नुहोस्, वाई को कोअर्डिनेट यो 3, त्यसपछि एक्स को कोअर्डिनेट यो कति? 2। अब एम ड्यास एन ड्यास यो पी ड्यासलाई फेरि एगेन यहाँनिर दिएको छन् यसको केन्द्र है, केन्द्र यहाँनिर यो कति दिएको छ? -1 2। त्यसपछि यसको नाप हो यानि स्केल फ्याक्टर के बराबर कति दिएको छन्? 2 मा भएको विस्तारद्वारा विस्तारीकरण गर्नुहोस् है। यसको पहिला पोइन्ट लेख्नुहोस्, कुनै बिन्दु एक्स वाईलाई यो केन्द्रबिन्दु एबी र नापो यो केमा विस्तारीकरण गरायो भने प्राप्त प्रतिबिम्ब के into x minus a plus यो कति? ए। त्यसपछि के इन्टु y minus b plus यो कति? बी। यो ए बराबर -1 हो र यो बी बराबर यो कति हो? 2 हो। के बराबर यो कति भयो? 2 भयो। अब यहाँनिर हेर्नुहोस्, यो एम ड्यास को निर्देशाङ्क -1 1 है, यो एबी, एबी को मतलब यो -1 त्यसपछि यो कति? 2। के को मतलब यहाँनिर यो कति राखिदिने? 2 राखिदिने। के को ठाउँमा कति राखिदिनुहोस्? 2 राखिदिनुहोस्। यो के हो है, त के को ठाउँमा यो कति राख्नुहोस्? 2। यक्स हो त यो यक्स र यो कति हो? वाई। त यक्सको ठाउँमा यहाँनिर यो -1 राख्नुहोस्, त्यसपछि माइनस ए को ठाउँमा त यो -1 हो, यो हुन्छन् ए र यो के हुन्छन्? बी हुन्छन् है। त ए को ठाउँमा -1, यो माइनस र यो माइनस मल्टिप्लाई भएर के हुन्छ? प्लस, त्यसपछि यो 1, फेरि यहाँनिर यो प्लस ए छन् त ए को मान त यो -1 हो, त प्लस माइनस यहाँनिर यो कति हुन्छन्? माइनस के, त के को ठाउँमा फेरि कति राखिदिनुहोस्? यो 2। वाई को निर्देशाङ्क यहाँनिर यो कति हो? 1 छन्, यहाँनिर 1 राखिदिनुहोस्, त्यसपछि माइनस बी कोअर्डिनेट यो ए र यो कति? बी, त बी कोअर्डिनेट यो कति हो? 2 छन्, यहाँनिर यो 2 राखिदिनुहोस्, अब प्लस फेरि बी को ठाउँमा यो कति राखिदिनुहोस्? 2। यसलाई क्यालकुलेसन गर्नुहोस् है। एम ड्यास त यो -1 र यो प्लस 1 घट्यो भने यो त 0 हुन्छन्, 0 र 2 मा मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ? 0। 0बाट -1 घटाइदिनुहोस्, यो कति? -1। यो 1बाट यो -2 घटाउनुहोस् त -1 ले यो 2 मा मल्टिप्लाई गरिदियो भने कति हुन्छ? -2। त -2 र यो प्लस 2 कति हुन्छन्? घटेपछि 0 हुन्छन् है। Next point N dash -1 त्यसपछि यो 3 है। यसको यो केन्द्रबिन्दु -1 2, स्केल फ्याक्टर यहाँनिर यो कति लेख्ने? 2 लेख्ने। एन डबल एस है। के को ठाउँमा कति राखिदिनुहोस्? 2। यो यक्स हो त यक्सको ठाउँमा यो कति राख्ने? -1, त्यसपछि फेरि यो माइनस ए हो त ए को ठाउँमा यो त -1 हो, त यो माइनस र यो माइनस मल्टिप्लाई भएर यो कति हुन्छन्? प्लस 1। फेरि ए छन् त प्लस माइनस यो कति लेख्ने? -1। फेरि यो के को ठाउँमा यहाँनिर यो 2 लेख्ने। वाई कोअर्डिनेट त यो यक्स र यो कति? वाई, त वाई कोअर्डिनेटको ठाउँमा यो 3 राख्नुहोस् माइनस यो ए र यो कति? बी, त बी को ठाउँमा यो कति राख्ने? 2, अब प्लस फेरि यहाँनिर बी छ भने बी को ठाउँमा कति राखिदिनुहोस्? 2। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। यो -1 प्लस 1 यो घट्यो भने 0, 0बाट -1 घटाइदिनुहोस्, यो कति हुन्छन्? -1। यो 3बाट कति? 2 घट्यो भने 1, 1ले 2मा मल्टिप्लाई गर्यो भने यो 2 र यो 2मा 2 एड गरिदिनुहोस्, यो कति हुन्छ? 4 हुन्छन् है। त्यसै गरी यो पी ड्यास माइनस यो 3 र यो 2, यसको यो केन्द्रबिन्दु -1 2, त्यसपछि स्केल फ्याक्टर यो कति? 2 है। यो पी डबल ड्यास है। यहाँनिर यो के हो? के को ठाउँमा यो कति राख्ने? 2 राखिदिने। यक्स, त यक्सको ठाउँमा यो कति राख्नुहोस्? माइनस यो कति? 3, त्यसपछि यो माइनस, यो त ए को मान -1 हो र बी को मान यो कति हो? 2, त ए को ठाउँमा यो -1, त यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने यो के हुन्छन्?
प्लस 1, यो त प्लस छ, यो माइनस र यो प्लस मल्टिप्लाई भयो भने माइनस हुन्छन् र यो ठाउँमा यो कति राख्नुहोस् 1। पुनः यो के छन्, के को ठाउँमा यो कति राख्ने 2, त्यसपछि वाई, त वाई कोअर्डिनेट यहाँनिर यो कति हो 2 हो, यहाँनिर 2 राख्नुहोस्। त्यसपछि यहाँनिर यो माइनस बी, त बी कोअर्डिनेट यहाँनिर यो कति हो 2 हो, त्यसपछि प्लस फेरि बी, त बी को ठाउँमा कति राखिदिनुहोस् 2। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, पी डबल ड्यास, हेर्नु यो माइनस थ्रीबाट प्लस वान घटाउनुहोस् माइनस टू, माइनस टूमा मल्टिप्लाई गरिदियो भने टूले माइनस फोर र माइनस वान एड गऱ्यो भने यो कति हुन्छ माइनस फाइभ, यो टू त यो त जिरो भयो, मान बराबर विपरीत साइन घटेर जिरो, जिरोले टूमा मल्टिप्लाई गर्नु जिरो र यो टू एड गरिदिनुहोस् यो कति हुन्छ 2 हुन्छ नै। त्यसपछि लेखिदिने हेन्स अत यो M 1 1 N 3 1 P 2 3 तथा प्राप्त प्रतिबिम्बहरू M double S minus 1 0, N double S minus 1 4, P double dash minus 5 2, minus 5 2 लेखाचित्रमा देखाउँदा। अब यहाँबाट के गर्नु होला, ग्राफ ड्र गर्नु होला है। मैले मात्र यहाँनिर कन्सेप्टको लागि मैले बनाइदिएको x x dash y y dash, यसमा के गर्नुहोस् प्लस प्लस राख्नुहोस्, यसमा माइनस प्लस राख्नुहोस्, यसमा माइनस माइनस राख्नुहोस् र यसमा यो प्लस माइनस राख्नुहोस् र यसलाई जोडिदिनुहोस्। बनेको जुन ग्राफ जुन हुन्छ नि यहीँ यसको के हुन्छन् एन्सर हुन्छ है। क्वेसन नम्बर यो 4 को यो है, शीर्ष बिन्दुहरू ए को कोअर्डिनेट 1 2, बी को कोअर्डिनेट 4 माइनस 1 र यो सी को कोअर्डिनेट 2 5 भएको त्रिभुजलाई रेखा R1 x बराबर 4 र R2 x बराबर माइनस 1 मा लगातार परावर्तन गरिएको छ। दुवै स्थानान्तरणहरूले जनाउने संयुक्त स्थानान्तरण R2 R1 पत्ता लगाउनुहोस्। R2 R1 द्वारा प्राप्त प्रतिबिम्ब A double dash B double dash C double dash र वस्तु यानि ट्रायंगल ABC लाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। त यहाँनिर यो ABC को जुन यो निर्देशाङ्क दिएको छन्, पहिला यसलाई x बराबर कतिमा परावर्तन गराउनु छन्, 4 मा परावर्तन गराउनु छन् है। त्यहाँनिर पहिला यसको पोइन्ट लेख्ने, कुनै बिन्दु एक्स वाईलाई एक्स बराबर यो 4 को मतलब यो एच बुझ्ने, एचमा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब 2h minus x त्यसपछि कति हुन्छ वाई है। यहाँनिर ए को कोअर्डिनेट हो 1 त्यसपछि यो कति 2, जहाँ एक्स बराबर एच को ठाउँमा यो कति राख्ने 4, ए ड्यास राख्ने 2 इन्टु एच को ठाउँमा यो कति राखिदिनुहोस् 4 माइनस यो एक्स को कोअर्डिनेट हो र यो कोअर्डिनेट कसको हो वाई, एक्स को कोअर्डिनेटको ठाउँमा यो कति राख्ने 1 र वाई कोअर्डिनेट यहाँनिर कति राख्ने 2 राख्ने है। ए ड्यास है, यो 4 2 जा यो कति हुन्छन् 8 हुन्छन् है, 8बाट 1 घटाइदिनुहोस् यो कति हुन्छन् 7 हुन्छन्। त्यसपछि यहाँनिर यो कति लेख्ने 2, यहाँनिर यो बी को कोअर्डिनेट 4 माइनस 1, एक्स बराबर कतिमा परावर्तन गराउने 4 मा है, बी ड्यास यहाँनिर यो 2 जस्ता त्यस्तै लेख्नुहोस्, एच को ठाउँमा यो कति लेखिदिने 4, यो माइनस एक्स को मतलब यहाँनिर यो कति राख्ने 4 र वाई को ठाउँमा यो कति माइनस 1 है, बी ड्यास यसलाई गुणन गरिदिनुहोस्, 4 2 जा 8, 8बाट यो 4 घटाउनुहोस् यो कति हुन्छ 4 र यो माइनस यो कति 1 है। यहाँनिर यो सी को कोअर्डिनेट हो 2 5, एक्स बराबर यो कति हो 4, यहाँनिर लेख्ने यो सी ड्यास, यो 2 जस्ता त्यस्तै लेख्नुहोस् इन्टु एच को ठाउँमा यो कति लेख्ने 4 माइनस एक्स को ठाउँमा यो कति लेख्ने 2 लेख्ने है, वाई को ठाउँमा कति लेख्ने 5, 4 2 जा 8, 8बाट 2 घटाउनुहोस् यो कति 6 र त्यसपछि यो कति 5। फेरि यहाँनिर के भनेको छन् रेखा एक्स बराबर माइनस 1मा, एक्स बराबर कतिमा माइनस 1मा के गर्नु छन् परावर्तन गराउनु छ। त्यसको पोइन्ट एक्स वाईलाई एक्स बराबर एच, यहाँनिर एक्स दिएको छ भने एक्स बराबर एच हुन्छ है, यसको प्राप्त प्रतिबिम्ब 2h minus x त्यसपछि यो कति वाई है, प्राप्त प्रतिबिम्बहरू अब यो ए ड्यास बी ड्यास र यो सी ड्यासलाई रेखा एक्स बराबर केमा -1मा के गर्ने? परिक्रमण गराउँ, परावर्तन गराउने है। ए ड्यास यो 7 त्यसपछि यो 2 एक्स इक्वल टु एचको ठाउँमा यो कति राख्ने? -1। ए डबल ड्यास यो 2 हो, एचको ठाउँमा यो कति राखिदिनुहोस्? -1, त्यसपछि माइनस एक्स, एक्स कोअर्डिनेट यो कति हो? 7, त्यहाँनिर यो 7 लेख्ने, why coordinate यो 2 हो, यहाँनिर यो 2 लेख्ने है। ए डबल ड्यास यो 2ले -1मा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। यो 2ले -1मा मल्टिप्लाई गर्यो भने -2 र यो -7 एड गरिदियो भने यो माइनस कति हुन्छ? 9, त्यसपछि यहाँनिर यो कति? 2 लेख्नु। बी ड्यास 4 माइनस यो कति? 1, त एक्स बराबर यो कतिमा परिक्रमण परावर्तन गराउनु छन्? -1मा है। बी डबल ड्यास यो 2 जस्ताको त्यस्तै लेखिदिनुहोस्, एक्सको ठाउँमा यो कति राख्ने? -1, त्यसपछि माइनस यो एक्स कोअर्डिनेट हो र यो why coordinate, त एक्सको ठाउँमा यो कति राख्ने? 4, why coordinate यानि वाइको ठाउँमा यो कति राखिदिनुहोस्? माइनस यो कति? 1। बी डबल ड्यास 2ले यो -1मा मल्टिप्लाई गर्नुहोस्, माइनस यो कति हुन्छ? 2, र यो -4 जोडिदियो भने माइनस यो कति? 6, त्यसपछि यहाँनिर यो माइनस यो कति? 1। त्यसै गरी यो सी ड्यास 6 5 है, एक्स इक्वल टु माइनस यो कति? 1, सी डबल ड्यास यो 2 हो, एचको ठाउँमा यो कति पुट गर्नुहोस्? -1, त्यसपछि यो माइनस एक्सको ठाउँमा यो कति राख्ने? 6, र वाइको ठाउँमा यो कति राख्ने? 5। सी डबल ड्यास यसलाई मल्टिप्लाई गर्नुहोस्, -2, 2मा -1ले मल्टिप्लाई गरिदियो भने -2मा -6 एड गर्नुहोस्, माइनस यो कति? 8, त्यसपछि यो कति भयो? 5 हो है। अत यहाँनिर यो A 1 2 B 4 -1 C 2 5लाई 2 5 तथा प्राप्त प्रतिबिम्बहरू A double dash -9 2 B double dash -6 -1 C double dash -8 5लाई लेखाचित्रमा देखाउँदा यहाँनिर के गर्नुहोस्, एउटा सिम्पलमा यहाँनिर ग्राफको मात्र म देखाउँदैछु है। यो ग्राफ do your self आफै गर्नु होला है। एक्स ड्यास यसमा ल्याएर यो के गर्नुहोस्, पुरै पोइन्ट राखिदिनुहोस्। राखिसकेपछि आएको जुन हुन्छ नि त्यो नै हाम्रो के हुन्छन्, एन्सर हुन्छ नै। क्वेसन नम्बर यो 4 को बी हो है। शीर्ष बिन्दुहरू ए को कोअर्डिनेट दिएको छन् 2 2, बी को कोअर्डिनेट यो 6 2, सी को कोअर्डिनेट 6 6 र यो डी को कोअर्डिनेट 2 6 भएको चतुर्भुज एबिसिडी लाई पहिले एक्स अक्षमा र त्यसपछि वाई अक्षमा परावर्तन गराउँदा संयुक्त स्थानान्तरणद्वारा बन्ने प्रतिबिम्बको निर्देशाङ्क पत्ता लगाउनुहोस्। वस्तु र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्, साथै संयुक्त स्थानान्तरण के हुन्छ लेख्नुहोस् है। यहाँनिर यो एबिसिडी एउटा चतुर्भुजका चारवटा यो शीर्ष बिन्दुहरू रहेका छन्। यो चारवटा शीर्ष बिन्दुहरूलाई पहिला कुन एक्सिसमा घुमाउनु छन्? एक्स एक्सिसमा। त्यहाँनिर लेख्ने कुनै बिन्दु एक्स वाईलाई एक्स एक्सिसमा यानि एक्स अक्षमा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब एक्स माइनस यो कति? वाई हुन्छ है। यहाँ लेख्ने यो ए को कोअर्डिनेट यो कति हो? 2 2। यो एक्स एक्सिसमा के गर्नु छन्? स्थानान्तरण गराउनु छन्। प्राप्त प्रतिबिम्ब यो एक्स र यो कति हो? वाई। त एक्सको ठाउँमा यहाँनिर यो 2 लेख्नुहोस्, त वाई त यो माइनस छन्, why coordinate यहाँनिर यो कति लेख्ने? 2 लेख्ने है। त्यसै गरी यो बी कोअर्डिनेट यो कति हो? 6 2 हो। कुन एक्सिसमा गर्नु छन्? एक्स एक्सिसमा। यसको यो प्राप्त प्रतिबिम्ब यो एक्स त्यसपछि यो कति? वाई। त एक्सको ठाउँमा यो 6 र why coordinate त यो 2 हो, यसको अगाडि यो माइनस छ भने यहाँनिर यो माइनस के लेख्ने? 2 लेख्ने है। त्यसै गरी यो सी कोअर्डिनेट यो 6 6 दिएको छ है, यसलाई कुन एक्सिसमा गर्ने? एक्स एक्सिसमा गर्ने है। यो सी ड्यास यो एक्स why, त यो एक्स र यो वाई, त एक्सको ठाउँमा यहाँनिर यो कति लेख्नु? 6 र वाइको ठाउँमा यो कति?
यो माइनस, त्यसपछि यहाँनिर यो कति लेख्ने? 6। त्यसपछि यो डी कोअर्डिनेट 2 6, कुन एक्सिसमा? यक्स एक्सिसमा। प्राप्त प्रतिबिम्ब यो यक्स, त्यसपछि यो कति? वाइ। त यक्सको ठाउँमा यहाँनिर यो कति राख्नुहोस्? 2, र वाइको ठाउँमा यो 6 छ, यहाँ त यो माइनस छ, त यो माइनस यो कति हुन्छ? 6। अब यो प्राप्त प्रतिबिम्ब A dash B dash C dash र यो डी ड्यासलाई कुन एक्सिसमा गर्नु छन्? वाइ एक्सिसमा। त्यहाँनिर लेख्ने एगेन फेरि कुनै बिन्दु एक्स वाइलाई वाइ एक्सिसमा है, वाइ एक्सिसमा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब एक्स, त्यसपछि यो कति? वाइ है। ए ड्यास यो 2 माइनस यो कति? 2, वाइ एक्सिस यो ए डबल ड्यास। हेर्नु त एक्स कोअर्डिनेट यो कति हो? 2, र यहाँनिर यो कति? माइनस, यहाँनिर यो कति लेखिदिने? 2, त्यसपछि माइनस यो कति? 2। त्यसै गरी बी कोअर्डिनेट बी ड्यास यानि यो 6, यो माइनस यो कति? 2, वाइ एक्सिस यहाँनिर लेखिदिने बी डबल ड्यास, त एक्सको ठाउँमा यो कति लेख्नुहोस्? यो माइनस माइनस यो 6, त्यसपछि वाइको ठाउँमा यो माइनस यो कति? 2। सी ड्यास यो कोअर्डिनेट यो 6, यो माइनस यो कति? 6, वाइ एक्सिस यो सी डबल ड्यास, एक्सको ठाउँमा यो कति लेखिदिने? माइनस यो 6, र why coordinate त यहाँनिर यो माइनस 6 दिएको छ, जस्ताको त्यस्तै राइट गर्नुहोस्। यो डी ड्यास यो 2 माइनस यो कति? 6, वाइ एक्सिस यो डी डबल ड्यास हुन्छ। त डीको ठाउँमा यहाँनिर यो कति लेख्ने? डीको मतलब यो एक्सको ठाउँमा यो कति लेख्नुहोस्? माइनस यो 2, र वाइको ठाउँमा यो कति? माइनस यो कति? 6 भयो। अत प्राप्त प्रतिबिम्बहरू अथवा यो ए 2 2, बी को कोअर्डिनेट यो 6 2, त्यसपछि सी को कोअर्डिनेट 6 6, डी को कोअर्डिनेट 2 6 तथा प्राप्त प्रतिबिम्बहरूलाई कुन कुन? ए ड्यास यो 2 minus 2, B dash 6 minus 2, C dash 6 minus 6, D dash 2 minus 6 तथा ए डबल ड्यास माइनस यो 2 2, B double dash minus 6 minus 2, C double dash minus 6 minus 6 र यो डी डबल ड्यास माइनस यो 2 माइनस 6 लाई लेखाचित्रमा देखाउँदा है, लेखा चित्रमा देखाउँदा है। यसको लागि के गर्नुहोस्? ग्राफ ड्र गर्नु होला है। यो एक्स, यो एक्स ड्यास, यो वाइ र यो why dash र यो काटेको यो ठाउँ यो उद्गम बिन्दु हुन्छन् र यो पोइन्टहरू के गर्नुहोस्? यो ग्राफमा के गर्नुहोस्? राख्नुहोस् र सबैलाई के गर्नुहोस्? जोड दिनुहोस्। त्यही नै हाम्रो यो के हुन्छन्? एन्सर हुन्छ है। क्वेसन नम्बर यो 4 को सी हो है। यहाँनिर दिएको छन् ए को शीर्षबिन्दु 3 0, बी को शीर्षबिन्दु यो 4 2, सी को शीर्षबिन्दु यो 2 4 र डी को शीर्षबिन्दु 1 2 छन्। यसलाई उद्गम बिन्दुको वरिपरि प्लस 180 डिग्रीमा, उद्गम बिन्दुको वरिपरि प्लस 180 डिग्रीमा परिक्रमण गरेपछि प्राप्त प्रतिबिम्बलाई पुनः उद्गम बिन्दुको वरिपरि 90 डिग्रीमा धनात्मक दिशामा परावर्तन गराइएको छ अथवा गरिएको छ। संयुक्त स्थानान्तरणद्वारा प्राप्त प्रतिबिम्ब चतुर्भुज A dash B dash C dash D dash र चतुर्भुज एबिसी लाई एउटै लेखाचित्रमा के गर्नुहोस्? प्रस्तुत गर्नुहोस्। पहिला यसलाई कति डिग्रीमा घुमाउनु छन्, यानि कति डिग्रीमा परिक्रमण गराउनु छन्? 180 डिग्रीमा। यसको केन्द्रबिन्दु कति दिएको छन्? 0 र धनात्मक 180 डिग्री। त प्राप्त प्रतिबिम्ब यसको कति हो? माइनस एक्स माइनस यो कति? वाइ।
यहाँनिर ए को कोअर्डिनेट यो कति दिएको छन्? 3 0। यो 0 र 180 डिग्रीमा यसलाई के गर्नुहोस्? परिक्रमण गराउनुहोस्। त यो ए ड्यास, ए कोअर्डिनेट यो 3 र यो बी कोअर्डिनेट यो कति? 0। यानि एक्स कोअर्डिनेट यो 3 र why coordinate यो के हुन्छन्? 0। त एक्सको ठाउँमा यहाँनिर यो कति लेख्ने? -3 र why coordinate त 0 छन्, 0 को अगाडि माइनस प्लस लेख्दैनन् है। बी कोअर्डिनेट हो यो 4 र यो 2 है, 0 त्यसपछि प्लस यो कति डिग्री? 180 डिग्री है। यो बी ड्यास, यो एक्स त्यसपछि यो कति? वाइ। त एक्सको ठाउँमा यहाँनिर यो कति राख्नुहोस्? यहाँ माइनस छ भने माइनस, त्यसपछि यो 4, यहाँनिर यो माइनस छ माइनस लेख्नुहोस्, वाइको ठाउँमा यो कति राखिदिने? 2 राखिदिने है। सी कोअर्डिनेट हो यहाँनिर यो 2 4, कति डिग्रीमा परिक्रमण गराउनु छन्? केन्द्रबिन्दु 0 र प्लस 180 डिग्रीमा है। प्राप्त प्रतिबिम्ब यो एक्स र यो कति? वाइ। हेर्नु त यसको अगाडि माइनस, यहाँनिर माइनस लेख्नुहोस्, एक्स कोअर्डिनेट यो 2, यसको अगाडि यो माइनस र माइनस लेख्नुहोस्, why coordinate यहाँनिर के लेख्ने? -4 लेख्ने। त्यसपछि डी को कोअर्डिनेट हो 1 2, केन्द्रबिन्दु 0 प्लस यो कति डिग्री? 180 डिग्री, यो डी ड्यास। त यो एक्स यानि माइनस, एक्स कोअर्डिनेट यो कति हो? 1, why coordinate यानि यो माइनस, यहाँनिर यो कति लेख्ने? 2 लेख्ने। अब यो प्राप्त प्रतिबिम्ब A dash, B dash, C dash र यो डी ड्यासलाई फेरि कति डिग्रीमा परिक्रमण गराउनु छ? यहाँनिर प्लस 90 डिग्रीमा होइन। कुनै बिन्दु एक्स वाईलाई केन्द्रबिन्दु 0 धनात्मक बनेको छन्, प्लस यहाँनिर कति बुझ्नुहोस्? 90 डिग्रीमा परिक्रमण गरायो भने प्राप्त प्रतिबिम्ब कति? माइनस why या त्यसपछि यो कति हुन्छ? यक्स हुन्छ है। यो ए ड्यास लिनुहोस्, ए ड्यासको कोअर्डिनेट यो कति हो? -3 या त्यसपछि यो कति? 0, यो 0 त्यसपछि यो कति डिग्रीमा? 90 डिग्री। यो 0को मतलब केन्द्रबिन्दु 0, यसको सेन्टर 0 है। ए ड्यास छन्, यहाँनिर ए डबल ड्यास गर्नुहोस् है। यो यक्स त्यसपछि यो कति? वाइ। यो यक्स हो र यो के हो? वाइ। अगाडि वाइ आएको छन्, अगाडि वाइको निर्देशाङ्क लेख्नुहोस्, 0को अगाडि माइनस प्लस लेख्दैन। यक्स कोअर्डिनेट यो कति हो? -3, यहाँनिर -3 राइट गर्नुहोस्। बी ड्यास, बीको कोअर्डिनेट हो -4 र यो माइनस यो कति? 2, केन्द्रबिन्दु 0 प्लस कति डिग्री? 90 डिग्रीमा परिक्रमण गराउनु छन्। यहाँनिर लेख्ने बी डबल ड्यास, यो यक्स अरे यो कति? वाइ। यहाँ हेर्नु त यो पनि माइनस अरे यो पनि माइनस, यो दुइटै मल्टिप्लाई भएर के हुन्छन्? यानि यो प्लस 2 भयो र एक्स कोअर्डिनेट यहाँनिर यो कति लेख्ने? -4, यहाँनिर यो सी ड्यास माइनस यो 2 माइनस यो कति? 4, केन्द्रबिन्दु 0 प्लस कति डिग्री? 90 डिग्री है। सी डबल ड्यास, यो माइनस why र यो माइनस के हो? यक्स। त यो यक्स र यो कति? वाइ। हेर्नु त यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने प्लस, यानि वाइको कोअर्डिनेट यहाँनिर कति भन्छन्? +4। यक्स कोअर्डिनेट यो कति हो? -2। त यहाँनिर यो कति लेख्ने? -2 लेख्ने है। त्यसै गरी यो डी ड्यास यानि डी कोअर्डिनेट -1 त्यसपछि यो माइनस यो कति? 2 है। कति डिग्रीमा परिक्रमण गराउनु छन्? 0 र यो 90 डिग्रीमा परिक्रमण गराउनु छन्। त्यसबाट यो प्राप्त प्रतिबिम्ब यो यक्स र यो वाइ, यो माइनस र यो माइनस के हुन्छन्? यानि यो +2, यो यक्सको कोअर्डिनेट यहाँनिर यो कति हुन्छन्? -1 हुन्छन्। लेख्ने हेन्स अत यो A 3 0, B 4 2, C 2 4, D 1 2 तथा A dash -3 0, B dash -4 -2, C dash -2 -4 र यो D dash -1 -2, त्यसपछि A double dash 0 -3, B double dash 2 -4, C double dash यो 4 -2, D double dash 2 -1लाई लेखाचित्रमा देखाउँदा एउटा यहाँनिर के गर्नुहोस्, यो ग्राफ बनाइहाल्नु होला है। एउटा यो मोडेल म बताउँदैछु, यो यक्स र यो यक्स ड्यास, यो वाइ र यो why dash र यो उद्गम बिन्दु। यसमा जति जुन हाइएस्ट पोइन्ट छन् त्यो हाइएस्ट पोइन्ट चारैतिर के गर्नुहोस्? कोडिङ गर्नुहोस् र यो पोइन्ट सबैलाई यसमा के गर्ने?
राख्ने। राखिसकेपछि क्लियर जुन हुन्छ नि, त्यही नै हाम्रो यो यसको के हुन्छ, एन्सर हुन्छ नि।